का लागि हो खास
कृषि औजार कारखाना बनाउनको लागि किताब बेचिँदैछ, त्यस्तो प्रश्न नसोध साथी।
लागि। अनि राज्यले केही गर्दैन।
गरेको भए यो किताब बेच्नै पर्दैन थियो।
मैले खास कुरा चाहिँ त्यो हजुरलाई सोध्न खोजेको, राज्यले चाहिँ किन यस्ता काम गर्दैन?
बुद्धि नभएर गर्दैन, किनभने जसले जे गर्छ बुद्धिले गर्ने हो। कसैले चाहिँ व्यापार गर्यो भने उसको बुद्धिले व्यापार गर्छ, कसैले जागिर गर्यो भने उसको जागिर बुद्धिले गर्ने हो। जे गरिन्छ मानिसले त्यो आफ्नो बुद्धिले गर्ने हो। राज्यले कारखाना हेरेन भनेपछि राज्यको बुद्धि भएन, राज्यमा हुने नेताहरूको बुद्धि भएन।
यहाँ छैन, किताबमा छ होइन, आकाशले ल्याएको नयाँ मोड।
त्यसैले
हजुरलाई एकदम नजिकबाट हेर्ने ठुलो इच्छा थियो,
ल एकदम ठुलो इच्छा पुरा भयो।
हो यो ठुलै थियो।
जतिको सहयोग गर्ने हो त्यतिको किताब लगेर सुन्नु, म भन्छु,
किताब त फेरि कसलाई दिने फेरि?
सुन्नु न उहाँ।
यो किताब बेचेर पैसा मात्रै हामीले आँखा गाडेको होइन। यसको उद्देश्य यो प्रचार, यो ज्ञानको प्रचार हो। यो
किताब दिएर नपढ्दैन फेरि यो गर्दैन।
होइन, नपढ्नेलाई नदिने नि त, अलिक पढ्ने जस्तो तपाईँको टोलमा छिमेकीमा तपाईँको इष्टमित्र कोही पढ्न चाहने छन् भने दिने, तपाईँले उपहार स्वरूप बर्थडे प्रेजेन्ट भनेर दिने होइन, पुरस्कार दिने।
भाइ अलिकति
स्कुलमा मेरो बारेमा पढ्नुपर्छ, कक्षाहरूमा
मान्छे चिनिरहनु है, भोलि पर्सि याद हुन्छ।
चिनिराख्नु।
फोटो खिच्नु।
महाबिर पुन भन्ने त मैले भेटेको।
सहयोगमा हाल्नु मिल्छ र मिल्छ है।
ल ल हाल्नु फोटो क्यामेरा दिनुहोस्।
ल, तपाईँको शुभ नाम दाजु?
मेरो भीमबहादुर श्रेष्ठ।
अहिले जुन हाम्रो डाक्टर महाबिर सरले यो अभियान लिएर हिँड्नुहुँदैछ, के भन्न चाहनुहुन्छ त?
यो चाहिँ एकदमै राम्रो। अब नेपाल सरकारले खासमा चाहिँ पहल गर्नुपर्ने हो होइन, कम्तीमा बजेट व्यवस्था गरेर होइन, उहाँले चाहिँ यति राम्रो काम गर्दै हुनुहुन्छ एक्लो पहलमा भने होइन, नेपाल सरकारले चाहिँ यसमा ध्यान दिनुपर्ने हो।
हजुर। हजुर।
तर नेपाल सरकार चाहिँ सुतेको सुतेकै छ अहिलेसम्म होइन। तर अब यो अभियानबाट पनि उहाँले चाहिँ एउटा कारखाना चलाउने यत्रो ठुलो साहस गर्नु भएको छ, त्यसको लागि चाहिँ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नेपाल सरकारलाई के भन्नु? हजुर। अनि नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
नेपाल सरकारलाई चाहिँ अहिले पनि केही बिग्रेको छैन, केही बजेट चाहिँ आउने आगामी बजेटहरूमा चाहिँ केही बजेट छुट्याएर चाहिँ भएको यो जति पनि कल कारखानाहरू हाम्रो चाहिँ अस्तव्यस्त छ नेपालमा, पहिला जुन औद्योगिकरणमा गइसकेको थियो नि त नेपाल, अहिले सबै उद्योगहरू चाहिँ राजनीतिकरण गरेर ठप्प छ नि, यिनीहरूलाई चाहिँ सञ्चालन गरेर केही रोजगारी चाहिँ यहीँ नेपालमा पनि सिर्जना गरेर विदेशी आयातलाई चाहिँ रोक्न सके चाहिँ नेपाल पनि बिस्तारै समृद्धिको बाटोमा लम्किने थियो कि भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर। हजुर। हजुर, पक्कै पनि। तपाईँको शुभ नाम?
मेरो भीमबहादुर श्रेष्ठ।
हस्, धन्यवाद।
हस्, एउटा किताब
हजुर, एउटा किताब छैन। ल यहाँ अगाडि अगाडि फोटो खिच्ने।
उहाँ फोटो खिच्नु जानु तपाईँ।
पैसा
ल
समात्नु
ल, उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। किताब किनेर सहयोग गरिदिनु भएकोमा ट्याक्क पारेर अल्छियामी इटहरीको भाटभटेनी गेट अगाडि प्रवेशद्वारमा छौँ।
750। मलाई यो किन्न मन लागिरहेको थियो कि धरानमा हजुरको हेरिरहेको थिएँ मैले,
ल यहाँ लिए हुन्छ।
धरानदेखि नै किन्नु आँट्नु भएको थियो सर?
धरानमा उहाँ घुम्न आउनु हुँदाखेरि सबै थाहा थियो कि मलाई।
हजुर। अनि तपाईँको घर चाहिँ कता हो दाजु?
मेरो यहाँ बराहक्षेत्र नगरपालिका 3।
ल, बराहक्षेत्र हुनुहुँदैछ। धरानमा पनि किन्नु, बराहक्षेत्रमा पनि किन्नु पाउनु भएन रहेछ, धरानमा पनि पाउनु भएन। अहिले तपाईँले इटहरीमा चाहिँ मौका मिल्यो ट्याक्कै त।
आज यहाँ मौका मिल्यो।
ल, उहाँ सर पनि आउनुहुँदैछ हाम्रो वैज्ञानिक डाक्टर महाबिरको आत्मा किताबलाई किनेर सहयोग गर्नका लागि। ल ल ल
भाग्यमानी हो।
ल सर, 750 हो। ल, तपाईँहरूले देखिरहनु भएको छ, सहयोगीदाताहरू एकदम बढिरहनु भएको छ। दाजु बुवा,
स्कुलमा मेरो बारेमा पढ्नुपर्छ, कक्षाहरूमा
मान्छे चिनिरहनु है, भोलि पर्सि याद हुन्छ।
चिनिराख्नु।
फोटो खिच्नु।
महाबिर पुन भन्ने त मैले भेटेको।
मिल्छ है।
ल ल हाल्नु फोटो क्यामेरा दिनुहोस्।
उता हेर ल, उता हेर न बाबा।
ल, तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो सहयोगी दादाहरू एकदम धेरै मात्रामा हुनुहुन्छ। अहिले चाहिँ हामी ट्याक्कै भाटभटेनीमा छौँ भन्ने कुरा तपाईँहरूलाई मैले अघिदेखि सुनिरहेको छु।
बारेमा स्कुलमा पढ्नुपर्छ है नानु।
हेर्नुहोस् त, सेल्फी खिचिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
पढेर कोसिस गर्नुपर्छ।
ल, उहाँहरूले पनि किताब किनेर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ, किनभने वीरगन्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनका लागि उहाँले नेपालकै अधिराज्यभरि उहाँले अभियान लिएर हिँडिरहनु भएको छ र तपाईँहरूको जिल्लामा, गाउँ, सडक, गल्लीमा पनि उहाँ एक न एक दिन किताब बेच्दै आउनुहुनेछ। त्यतिखेर तपाईँहरूले पनि किताब किनेर सहयोग गरिदिनु होला म भन्न चाहन्छु। ल, यहाँ हाम्रो दाजुलाई पनि धन्यवाद, एउटा किताब किनेर सहयोग गरिदिनु भएको छ।
बेचेको
क्यासमा बेचेको भन्दै उहाँनिर खुसी भएर बसिरहनु भएको छ हाम्रो सर चाहिँ यहाँनिर। ल।
पाइँदैन सर, 2-4 हजार यसो बिल काटेर हो त गरिदिउँ न बरु 2-4 हजार यसो बिल काटेर त्यो बाइक सरी किताब त लगेर कहाँ राख्नु फेरि?
ल, तपाईँहरूले देखिहाल्नुभयो होला, हामी चाहिँ अहिले इटहरीको भाटभटेनी सुपर स्टोरको प्रवेशद्वार गेटमा छौँ। किताबलाई यसरी हामीले बिक्री वितरण गरिरहेछौँ र सम्पूर्ण सहयोगीदाताहरूको सोच विचार एकदम पोजिटिभ भाइब्स आएको कारण हामी एकदम खुसी छौँ र तपाईँहरूले पनि सुनिहाल्नुभयो होला, हाम्रो सपोर्टरहरूको एकदम पोजिटिभ भाइब्स आउँदाखेरि चाहिँ हामी खतरै खुसी छौँ क्या गाइस, होइन? अहिले चाहिँ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन चाहिँ सुनसरी जिल्लाको इटहरीमा प्रवेश गरिसक्नु भएको छ। तपाईँहरूलाई हामीले यहाँ प्रत्यक्ष रूपमा देखाइरहेको छौँ।
ल बरु म पोस्ट नगर बरु खिच के भन्नु।
है तिमी गर्दैन।
मेयर चिन्नुहुन्छ?
को
गोपी हमाल।
खतरा काम गर्छ?
जो लाइटमा आउने मान्छे त्यसको जो नेपालभरि जसले पनि हेर्छ नि यार। हर्कलाई नेपालभरि नहेर्ने को छ? नेपाल छोड्ने विश्वभरिबाट नहेर्ने को छ?
तपाईँले हर्क साम्पाङ कस्तो लाग्छ भन्नु त, प्रत्यक्ष रूपमा अस्ति भेट्नुभयो, भन्नुहोस् न।
ल किताब लान्छ।
कस्तो कस्तो लाग्छ, कस्तो लाग्छ? उहाँले भन्न चाहनु भएन। र यहाँ हाम्रो सहयोगी सर पनि आइसक्नु भएको छ। उहाँलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन्छौँ, किनभने आज चाहिँ सहयोगीदाताहरू एकदम खुल्ला मनले चाहिँ किताब किनेर सहयोग गरिरहनु भएको छ ट्याक्क पारेर। हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? यो प्रश्न नसोधिनेसम्म बार बार सोधिनेछ अबदेखि, भन्नुहोस्। खोइ number 1।
Number one, number one, number one,
ल, अनि हाम्रो महाबिर सञ्चय त चाहिँ कति नम्बर? 2 नम्बर।
number one,
अनि गोपी हमाल, Balen Shah, KP बा कतिमा?
number one, number one.
केपी बाको खोइ?
सबै मान्छे नम्बर वान हो कि, तर गर्ने क्रियाकलापले चाहिने छुट्याउँछ नि त मान्छेलाई।
ल भन्दै यहाँ हाम्रो सहयोगीदाता यहाँनिर ट्याक्क आइसक्नुभयो। उहाँले पनि किताब लिनु हुँदैछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल ट्याक्क पारेर है। ल
ल है ल है ल है, महाबिर पुनको पुस्तक आयो है, आयो है, यहाँ हुनुहुन्छ है।
ल है, अलिक ठुलो स्वरमा
आउनुहोस् आउनुहोस् आउनुहोस्, मेरो स्वरले सुकेको छ है, सुकेको छ। ल म्याडमहरू, महाबिर पुन सर यहीँ हुनुहुन्छ।
ल है आउनुहोस्, किताब किनेर सहयोग गर्नुहोस्।
डाक्टर महाबिर पुनको किताब र उहाँ सँगसँगै ल लाइन लागेर फोटो खिच्नु। उता गाडी आयो, गाडी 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 गाडी।
ल
डाक्टर महाबिर पुन,
यता फर्केर तपाईँ ल
डाक्टर महाबिर पुन आयो, डाक्टर महाबिर पुन आयो, आयो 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 आयो, डाक्टर महाबिर पुन आयो।
कहाँ आयो?
सम्झना सपना र।
तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो अभियन्ताहरू एकदम जोस जागरका साथ चाहिँ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनको अभियानलाई सपोर्ट गरिरहनु भएको छ। उहाँहरू जतिको जोस जागर यहाँ को छ जस्तो लाग्छ, हेर्नुहोस् त। उहाँहरूले पनि किनिसक्नु भएको रहेछ। ल धन्यवाद धन्यवाद। यस्तै सहयोगीदाताहरू हामीलाई चाहिएको, तपाईँहरूले देखिरहनु भएको छ। ल हेर्नुहोस् त है हाम्रो सहयोगीदाताहरू कति धेरै हुनुहुन्छ। ल ल ल ल सम्पूर्ण हाम्रो सहयोगीदाताहरूलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ, किनभने वीरगन्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनको लागि उहाँले यसरी आफ्नो अभियान नेपाल अधिराज्यभरि लिने क्रममा यसरी इटहरीमा आइसक्नु भएको छ र इटहरीका सम्पूर्ण सहयोगीदाताहरूलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ है त। ट्याक्क पारेर ल यहाँ चाहिँ अब किताबमा सिग्नेचर गर्दै हाम्रो सरले चाहिँ पुस्तक हाम्रो सहयोगीदाताहरूलाई दिनु हुँदैछ।
उत्पादन हुन्छ, हामीलाई यो नलेज छैन। अहिलेको हाम्रो बालबच्चाले यो खेलाउँदा खेलाउँछ, तर कसरी बन्छ यो पनि थाहा छैन।
यसको लागि हामीले प्र्याक्टिकल हरेक क्षेत्रमा आफ्नै देशका उत्पादनहरू जोड दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हेर्दा रमाइलो गरे जस्तो लाग्छ, तर वास्तवमा सोच्यो भने आफ्नो स्वदेशी उत्पादनहरू गुमिरहेको देख्दाखेरि दुःख लाग्छ। आउनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकचोटि महसुस गर्नुहोस्, तपाईँ हाम्रो साथमा यहाँ हुनुहुन्छ हाम्रा महान व्यक्ति डाक्टर महाबिर पुन। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो सुवर्ण अवसर नगुमाउनुहोस्। तपाईँ हाम्रो सहर इटहरीको यो पकली स्थित यो हाम्रो भाटभटेनी अगाडि अहिले तपाईँ हाम्रो साथमा हुनुहुन्छ महान व्यक्ति डाक्टर महाबिर पुन।
ल त्यो तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर दिदी चाहिँ हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुनसँग चाहिँ यहाँनिर भिडियो टिकटक बनाउनु हुँदैछ जस्तो छ, भिडियो बनाउनु हुँदो रहेछ। ट्याक्क पारेर हाम्रो सर यहाँनिर हुनुहुन्छ है, हाँस्नु हुँदैछ, मुसु मुसु हाँस्नु हुँदैछ उहाँ सर। ल उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। र जति पनि तपाईँहरू यो किताब किन्न छुट्नु भएको छ भने आज मात्र होइन, भोलि पर्सि निकोर्सी पनि तपाईँहरूले इटहरीका हामी आसपासमा आएर किताब किनेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ है गाइसहरू। जति पनि तपाईँहरूले किताब किनेर चाहिँ सहयोग गरिदिनु पर्यो नि फेरि।
आफ्नै देशको लागि केही गर्छु भनेर मलहत्ती गर्ने यस्तो महान व्यक्ति तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रा महान व्यक्ति डाक्टर महाबिर पुन।
वैज्ञानिक doctor Mahabir Pun in the Itahari rocking.
यस्तो तरिकाले कोही अगाडि बढ्न सकिन्छ आदरणीय दाजुभाइ? हामीले आफ्नो परिवारभन्दा बाहिर हामीले सोच्न सक्दैनौँ। अहिले हामी यो अवस्थामा पुगेका छौँ। उहाँले आफ्नो देशको लागि केही गर्छु भनेर आफ्नो सारा सेवा सुविधा सबै छोडेर आज एउटा समाज सेवामा आउनुभएको छ। हाम्रो यो देशको नागरिकले अत्यन्तै दुःख पाएको अवस्था देखेर उहाँ समाज सेवामा आउनुभएको छ। यो 30 वर्षदेखि बन्द भएको यो कृषि औजार कारखानालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि तपाईँ हाम्रो साथमा यो किताब बेचेर आज तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, तपाईँ हामीले आफ्नो देशको उत्पादनलाई, आफ्नो देशको केही कृषि औजार कारखानाहरू यस्ता कसैले चाहिँ सञ्चालनमा ल्याउँछ भने तपाईँ हामीले सहयोग गर्ने कि नगर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू? आउनुहोस्, हामी अहिले तपाईँहरूकै यो इटहरीको यो भाटभटेनीमा छौँ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ हाम्रा महान व्यक्ति डाक्टर महाबिर पुन।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सहयोगीदाताहरू एकदम बढ्ने क्रममा छ होइन। इटहरीमा चाहिँ बबालै हाम्रो सहयोगीदाताहरू यसरी आउनुभएको छ। भोलि तपाईँहरूको ठाउँ झापा, मोरङ, सुनसरी, इलाम, पासार हुँदै हुँदै तपाईँहरूको जिल्ला 36वटा जिल्ला जुन जुन चाहिँ छुटेको छ त्यो जिल्लामा पनि हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन घुम्दै घुम्दै उहाँको अभियानलाई लिएर आउनुहुनेछ। त्यतिन्जेलसम्म तपाईँहरूले कुरेर बस्नुहोला, एक दिन न एक दिन आइपुग्नुहुनेछ तपाईँहरूको गाउँ, सहर, बजार, गल्ली, सडकतिर। त्यतिखेर तपाईँहरूले एउटा पुस्तक भए पनि किनेर सपोर्ट गरिदिनु होला। तपाईँहरूले मलाई देखे पनि तपाईँहरूको गाउँ साथी सम्पूर्ण चिजलाई चाहिँ तपाईँहरूले खबर गर्नुहोला। हाम्रो गाउँमा त वैज्ञानिक डाक्टर महाबिर पुन आफ्नो किताब लिएर आउनुभएको छ, सहयोग गरौँ न, किताब किनौँ भन्ने हौसला दिएर तपाईँहरूको साथीहरूलाई पनि किनाउनु होला। अहिले चाहिँ हामी इटहरीमा छौँ, बाँकी तपाईँहरूको जिल्लामा 36वटा जिल्लामा अझै आउनु बाँकी छ। कुन कुन जिल्लामा आउनु बाँकी छ तपाईँहरूलाई थाहै छ। त्यसो भएको कारणले गर्दा प्लिज किताब किनेर सहयोग गरिदिनु होला। सम्पूर्णलाई धन्यवाद दिँदै आज चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। जय नेपाल, जय महाबिर पुन, जय इटहरी।